म नेपाल खेलकुद महासङ्घ नगर कमिटी अध्यक्ष डम्बर बहादुर श्रेष्ठको न्यानो अभिवादन। नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटी, विषय प्रेस विज्ञप्ति। नेपाल खेलकुद महासङ्घ बेलबारी नगर कमिटी नगरपालिका कमिटीको आयोजनामा भोलि मङ्सिर 2 गतेदेखि 8 गतेसम्म बेलबारी 2 स्थित बागदेवी खेल मैदान सिंहदेवी हाइटमा प्रथम बेलबारी लालभित्ती खुल्ला नकआउट फुटबल प्रतियोगिता 2081 सञ्चालन हुन लागिरहेको छ। प्रतियोगितामा निम्न 8 टिमहरू सहभागी रहेको छन्। 1 नम्बर चुलाचुली स्पोर्ट क्लब झापा, बेलचौरी फुटबल क्लब केराबारी मोरङ, सुन्दर खोर्साने फुटबल क्लब सुन्दर हरेचा, बेलबारी फुटबल क्लब बेलबारी मोरङ, लालभित्ती फुटबल क्लब बेलबारी मोरङ, केराबारी फुटबल क्लब केराबारी मोरङ, लेटाङ फुटबल क्लब लेटाङ मोरङ, तालतलैया वाइज युनियन क्लब इटहरी। यस प्रतियोगितामा क्लबले निशुल्क सहभागिता जनाउनेछन् भने फेयर खर्चको प्रबन्ध गरिएको छैन। प्रतियोगिताको विजेता टिमले देय अनुसारको पुरस्कार प्राप्त गर्नेछ। प्रथम पुरस्कार रु 51,000 ट्रफी र मेडल, द्वितीय पुरस्कार 31,000 र ट्रफी र मेडल, उत्कृष्ट खेलाडी पुरस्कार रु 5,000, म्यान अफ the match दैनिकी 1,500 र सम्पूर्ण विधागत पुरस्कारहरू भनेको 3,000 र ट्रफी। यस प्रतियोगितामा अनुमानित आम्दानी र खर्च। आम्दानीतर्फ मुख्य प्रायोजक 51,000 एकजना, प्रायोजक रु 31,000 एकजना, सहप्रायोजक 1,11,000 रु 11 जना, सङ्घ संस्था र फर्म व्यक्ति गरेर 2 लाख 2 जना, शुभेच्छुक सहयोग 1,60,000। खर्चतर्फ विज्ञप्ति र प्रचार प्रसार, मञ्च तथा गेट निर्माण, साउन्ड सिस्टम, जेनेरेटर, नगद पुरस्कार, ट्रफी, फर्स्ट एन्ड ब्यानर छपाई, मायाको चिनो, अतिथि सत्कार, मिडिया आदि शीर्षकमा कुल लागत 5,53,000 खर्च हुने अनुमान गरिएको छ। खर्च हुने निश्चितै देखिएको छ र आम्दानी पनि लक्ष्यअनुसार भइरहेको र मङ्सिर 8 गतेसम्म लक्ष्यअनुसार सङ्कलन हुनेमा ढुक्क छौँ। व्यवस्थापनतर्फ प्रतियोगितालाई सभ्य र भव्य ढङ्गले सुसम्पन्न गर्न मूल व्यवस्थापन संयोजक डम्बरबहादुर श्रेष्ठ र सहसंयोजक गोकुल दाहाल रहने गरी निम्न उपसमिति गठन गरी कामको बाँडफाँड गरिएको छ। उपसमिति संयोजक प्रचार प्रसार सबिन राई, मञ्च तथा गेट निर्माण अमित थापा, आर्थिक व्यवस्थापन गीता पुरी, फिल्ड मर्मत सम्भार गोपाल भुजेल, स्वयंसेवक परिचालन टेकेन्द्र राई, अतिथि सत्कार प्रवीण तामाङ, फर्स्ट एन्ड एड भनेको आमोस कार्की। रु 5 वा सोभन्दा बढी आर्थिक सहयोग गर्ने व्यक्ति, फर्म र संस्थाको खेल मैदानमा फ्लेक्स बोर्ड राखिनेछ र त्यस व्यक्ति र फर्म र संस्थालाई कदरपत्र प्रदान गरिनेछ। 2081 मङ्सिर 8 गते हुने फाइनल खेल अघि लेटाङ विरुद्ध बेलबारी बिचमा मैत्रीपूर्ण महिला फुटबल हुनेछ र विजेता उपविजेता दुवै टिमलाई पुरस्कृत गरिनेछ। यसको अलावा सेमी फाइनलको पहिलो खेल अवधि बेलबारी 2 का दुई भेटरान टिम र दोस्रो सेमी फाइनल खेल अघि राष्ट्रिय युवा सङ्घ र नेपाल खेलकुद महासङ्घ बीच मैत्रीपूर्ण खेल हुनेछ। प्रतियोगिता अवधिभर स्थानीय सञ्चार माध्यम, माइकिङ तथा सामाजिक सञ्जालका माध्यमबाट खेल अवलोकनका लागि निमन्त्रणा गरिनेछ। कम्तीमा दैनिक 5,000का दरले 35,000 दर्शक, 50 भन्दा बढी विशिष्ट व्यक्तित्वहरूलाई जोडिने प्रयास गर्नुका साथै खेल कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिनेछ। अन्त्यमा पृथ्वी शेषनागमाथि होइन, युवाहरूको काँधमाथि अडिएको छ भने मान्यताबाट हेर्ने हो भने देशको सर्वाङ्गीण विकासको जग र ढाँचा नै सचेत, कर्मशील तथा सृजनशील युवाहरूको योजना र गतिशीलतामाथि गम्भीर रहन्छ, निर्भर रहन्छ।
तसर्थ यस महासङ्घले फुटबल प्रतियोगिताको आयोजना गर्नुका निम्त उद्देश्यहरू रहेका छन्। युवा शक्तिलाई रचनात्मक कार्यमा गतिशील बनाउन, खेल मार्फत युवाहरूको व्यक्तित्व तथा क्षमता विकास गर्नु र गराउन, खेल मार्फत भ्रातृत्व र अनुशासनमा विकास गर्नु र गराउन, खेल मार्फत आन्तरिक पर्यटन तथा निरोगितामा टेवा पुर्याउनु आदि यस क्षेत्रका राजनीतिक कर्मी, बुद्धिजीवी, समाजसेवी, सङ्घ संस्था, नागरिक समाज, खेलकुद प्रेमी, मिडियाकर्मी, सुरक्षाकर्मी सबैबाट कार्यक्रम सफलता निम्त रचनात्मक सहयोगको अपेक्षा रहेको बेहोरा अनुरोध गर्दछु। डम्बरबहादुर श्रेष्ठ, अध्यक्ष, नेपाल खेलकुद महासङ्घ। धन्यवाद। भोलिबाट सञ्चालन हुन लागिराखेको प्रथम बेलबारी लालभित्ती खुल्ला नकआउट प्रतियोगितामा सम्पूर्ण गाउँवासी, स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्णमा हाम्रो खेललाई आएर हेरेर अवलोकन गरेर सभ्य र भव्यको साथमा सम्पन्न गर्नको लागि हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।